कति आसान छ बिहान 4 बजे एलार्म लगाएर सुत्नु, तर आफैलाई मूर्ख बनाउँछु, म भोलि बिहान चाँडै उठ्छु। यो भिडियोमा म त्यो भन्दैन। बिहान उठ्न के के फाइदा छ तपाईलाई स्वयं थाहा छ। तपाईले यस्ता कति भिडियो हेरिसक्नु भएको होला बिहान उठ्नुको फाइदा घाटा के छ। आज म त्यो रिजन भन्न गइरहेछु जुन तपाईलाई बिहान 4 बजे उठ्न दिँदैन। त्यो सायद थोरैजनालाई थाहा छ। हामी आज आफ्नो विकनेस, तपाईको विकनेस जान्न चाहन्छु भन्ने यो भिडियो लास्टसम्म हेर्नुस्। Change 6 habits to wake up early in the morning. Change 6 habits to wake up early in the morning. बिहान 4 बजे उठ्नको लागि 6वटा बानी बदल्नुपर्छ। बिहान 4 बजे उठ्नको लागि 6वटा जुन ह्याबिट्स छ त्यो चाहिँ बदल्नुपर्छ। म त्यो ह्याबिट्स नम्बर वाइज नम्बर भन्न गइरहेको छु। Number 1, you don't have any reason, you don't have any strong dream in your life. You don't have any reason and you don't have any strong dream in your life. तपाईको जीवनमा कुनै सपना छैन, छ भने पाउनको लागि कुनै कारण छैन। यदि तपाईसँग भिजन छैन भने तपाई लाइफमा कहिले पनि समयमा उठ्नुहुन्न। तपाई निन्दको प्यारा हुनुहुन्छ। तपाई अब भन्नुस्, तपाईले भन्नुहुन्छ म त सधैँ ठुलो ठुलो सपनाहरू देख्छु, म त सधैँ ठुलो ठुलो गोलहरू तयार पार्छु। तर तपाईले त्यसलाई पाउनको लागि जिद्दी बन्नुहुन्न भनेपछि तपाईले त्यो सपना पाउनु हुँदैन, त्यो गोल एचिभ गर्न सक्नु हुँदैन। त्यसैले तपाईले जिद्दी बन्नुपर्छ र तपाईलाई चाहिँ प्रत्येक 10 मिनट भनेपछि बिहानको 4 बजे एलार्म लगाउनुस् र प्रत्येक 10 मिनटको अन्तरालमा लगाउनुस्। तपाईले 21 दिनसम्म यो प्रक्रिया गर्नुभयो भनेपछि तपाई चाहिँ टाइममै उठ्नुहुन्छ र तपाईले बानी बस्छ। 2 number, you don't feel responsibility for achievability for your dream. तपाई आफ्नो सपनालाई पाउन कुनै जिम्मेदारी लिनुहुन्न। तपाईले तपाईको सपना ठुलो ठुलो हेर्नुहुन्छ, तपाईले सपना ठुलो ठुलो हेर्नुहुन्छ, तर त्यसलाई रियल लाइफमा कसरी ल्याउने त्यो कुरो बिर्सिनुहुन्छ। तपाईलाई ड्रिमको लागि रेस्पोन्सिबिलिटी हुनैपर्छ। तपाईले यदि सपना हेर्नुभएछ भनेपछि तपाई समयमा समयको रेस्पोन्सिबिलिटी बुझ्नै पर्छ अनि त्यसपछि तपाईले त्यो पाउनुहुन्छ, तपाईले जुन हेर्नुभएछ त्यो। Number 3, you don't have any important of your whole time. तपाई आफ्नो समयलाई बुझ्नुहुन्न, जिम्मेदारी लिनुहुन्न, समयको साथ चल्नुहुन्न, समयलाई छोड्नु हुँदैन। तपाईले कुनै काम वा केही गर्नको लागि समय लिनुभएको छ भनेपछि समयमा गर्नुहोस्। अब तपाई भन्नुहुन्छ मसँग समय छैन। संसारको जति ठुलो व्यक्ति छ उहाँसँग तपाईसँग जम्मा 24 घण्टा समय दिनुभएछ भगवानले। उहाँहरूले त्यो 24 घण्टामा इतिहास रच्नुहुन्छ, तर हामी चाहिँ इतिहास रट्दैछौँ। उहाँहरूले समयको महत्त्व बुझ्नुहुन्छ। समयको महत्त्व दिनुहोस् र समयको साथ काम गर्नुहोस्। तपाई पनि बदल्नुहुन्छ, तपाई पनि सक्सेस हुनुहुन्छ, तपाई पनि आफ्नो बानी बदल्न सक्नुहुन्छ। Number 4, your time management is very poor. हामीहरूले के गर्छौँ भनेपछि समयको कुनै म्यानेजमेन्ट गर्नु हुँदैन। हामीहरूले समय म्यानेजमेन्ट कसरी गर्ने हो त्यो कुरा हामीलाई क्लियरली थाहा छैन। हामीले म्यानेजमेन्ट गर्न तरिका थाहा छैन। कुन समयमा के गर्ने, कुन समयमा कुन काम गर्ने, कुन समयमा पहिला काम गर्ने, कुन आवश्यक काम छ पहिला गर्ने, त्यो काम गर्नु, त्यसपछि अरू काम गर्नुस् र बाँकी समय छ भनेपछि बुक पढ्नुस्। तपाई खाली रहनु हुँदैन। समय राम्रोसँग म्यानेजमेन्ट गर्नुस् र सिरियली वाइज वर्क जुन एकदम निडी वर्क छ त्यो पहिला गर्नुस्। Number 5, your lifestyle is very poor. तपाईको लाइफ स्टाइल राम्रो छैन। तपाईको जीवन जिउने तरिका सुधार गर्नुपर्छ। तपाईलाई खाने समय छैन, तपाईलाई सुत्ने समय छैन, तपाईलाई पढ्न समय छैन, न काम गर्ने तरिका। धनी मान्छे र गरिब मान्छेको काम एउटै हुन्छ, काम एउटै गर्ने हो, तर तरिका चाहिँ फरक छ। धनी मान्छे एसी पंखामा बसेर लाखौं कमाउँछ, तर हामी त्यही काम गर्छौं, हजार पनि कमाउन सक्दैन। त्यसैले रिच लाइफ स्टाइल सेट गर्नुस् र उहाँहरू जस्तै रिच लाइफ स्टाइल बनाउनुस्। Number 6, you are sleeping at day time. हामी दिनमा सुत्नुहुन्छ। दिनमा सुतेपछि रातिमा निन्द आउँदैन। रातिमा निन्द आउँदैन भनेपछि हामी भोलि बिहान उठ्छौँ, हामीहरू फ्रेस माइन्ड हुँदैन। हामीलाई माइन्ड फ्रेस हुँदैन भनेपछि हामीलाई कुनै कामै गर्नु राम्रो लाग्दैन, हामीले केही सोच्नै सक्दैन। त्यसैले दिनमा कहिले पनि नसुत्नुस्, रातिमा सुत्नुस्। राति सुत्ने समय हो। दिनमा चाहिँ काम गर्नुस्, दिनमा चाहिँ पढ्नुस्, रातिमा सुत्नुस्। 9 बजेपछि सुतिहाल्नुपर्छ। यसरी तपाईले गयो भनेपछि तपाईको जीवनमा प्रगति हुन्छ र तपाई चाहिँ आफ्नो ह्याबिट्स बदल्न सक्नुहुन्छ।